ल धनकुटा नगरपालिकाको आयोजनामा भएको यो एउटा होमस्टेको चाहिँ 5 दिने भ्रमण कार्यक्रमको आज समापन। यस कार्यक्रममा विभिन्न होमस्टेबाट उपस्थित हुनुभएका महिला तथा यहाँ होमस्टे सञ्चालकहरू चाहिँ यहाँ कार्यक्रममा सहभागी हुन आउँदै हुनुहुन्छ। र आज यो कचिडे सामुदायिक होमस्टेमा चाहिँ यो कार्यक्रम भइरहेको छ। र यसमा खास गरी यो जुन यहाँको वास्तवमा यो होमस्टे र फार्मस्टे, एउटा फार्मस्टेको जुन खालको एउटा बाटोमा यो अहिले चाहिँ सिजनल, यो खास गरी जेठ महिनामा फुल्ने यो फुल छ। यो कुन फुल हो? रेनी लिली। रेनी लिली फुल जुन छ, अनि त्यो फुल चाहिँ असाध्यै यहाँ मनमोहक हिसाबले देख्न सकिन्छ। र त्यसपछि यहाँ तपाईँको यो धनकुटा नगरपालिकाले योभन्दा अगाडि नै यो एभोकाडो पकेट क्षेत्र र एभोकाडोको राजधानी भनेर घोषणा गरिसकेको छ। र खास गरी भन्यो भने यो एउटा कृषि पर्यटनको राम्रो अभ्यास पनि हो। यो एभोकाडोको बोटमुनि रहेर यसरी यो कार्यक्रमहरू सञ्चालन गर्नु हुनु आफैमा एउटा चाहिँ महत्त्वको विषय छ। यहाँहरूले यो एभोकाडोको बोटहरू चाहिँ प्रशस्तै मात्रामा देख्न सक्नुहुनेछ। र यो बोटहरूको बिचमा एउटा जुन घर छ, यो चाहिँ एउटा होमस्टे, कचिडे सामुदायिक होमस्टेको एउटा सदस्यको घर हो। र अब यहीँ यो खाना खाने र यहाँ केही कार्यक्रम गर्ने र केही चाहिँ अब आफ्नो अनुभवहरू सुनाउने कार्यक्रम रहेको छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो एभोकाडो र त्यसको चाहिँ अब मुनि अन्य विभिन्न खालका चाहिँ अब यो जडीबुटीहरू र फुलहरूको जुन चाहिँ यो रोपिएको छ, यसले एउटा सुन्दरता प्रदान गरेको छ। र अब हामी यो कार्यक्रम हुने स्थलतर्फ चाहिँ हामी प्रस्थान गर्दैछौँ। र तपाईँहरूले यो हेर्न सक्नुहुन्छ फुल, हेर्नुहोस् यो छ। अनि यो एभोकाडोको त्यस्तो फलेको सानो सानो अहिले चाहिँ यो फलेको फलहरू देख्न सक्नुहुनेछ। यो खास गरी र अहिले चाहिँ यो एभोकाडो पुरै चाहिँ बेसिजन हो। यति बेला एभोकाडो यो चैतदेखि नै यहाँ बेसिजन भएर र भदौसम्म नै बेसिजन हुन्छ। र जसका कारणले गर्दाखेरि यति बेला एभोकाडो असाध्यै महँगो र युगान्डाबाट आउने गर्दछ, असाध्यै महँगो हुने गर्दछ। र हामी यो अब तपाईँहरू यो एभोकाडोको बोटहरू हेर्न सक्नुहुनेछ। अनि तपाईँलाई एभोकाडोको बोटहरू म तपाईँलाई देखाइरहेको छु र हेर्न सक्नुहुनेछ। यो चाहिँ खास गरी हामी समुद्र सतहदेखि
जीवन सर, म हराएर फेरि पछिबाट आएँ।
समुद्र सतहदेखि चाहिँ
हुन्छ,
यो हामी चाहिँ ठ्याक्कै 1200 1200 मिटरको उचाइमा हामी रहेका छौँ। र हामीले चाहिँ यो हामी कार्यक्रम स्थलमा आइसकेका छौँ। र यहाँ चाहिँ होमस्टेसँग सम्बन्धित कार्यक्रम चाहिँ हामी देखिरहेका छौँ।
यो थाहा छैन? ए ल, मेन सुरु नै यहीँबाट गरेको।
यहाँ चाहिँ धनकुटा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू,
पहिले हामीले यसबाट सुरु
यो
होमस्टेका सञ्चालकज्यूहरू,
यो रेनमा यो
अब यहाँ
धनकुटा नगरपालिकाका
सुरु नै यसबाट गरेको।
अब नि अब
मैले
आर्थिक विकास अधिकृतज्यू लगायतका विभिन्न व्यक्तित्वहरू सहभागी रहेका छन्।
सय तपाईँले लगानी गरेर पैसै पैसा भएको मान्छे हुन्छ, त्यसलाई बेपक बनाउनुपर्छ। एकचोटि यहाँ रुम हेरौँ, हेर्ने भने
हेर्नु विकास भाइ, विकास विनोद
यहाँ चाहिँ अब रुम चाहिँ अब अलमल्ल होला। आज भर्खर 10 जना केटाहरू हिँडे यहाँ बसेको थियो उनीहरू।
के फरक परेन।
होइन, ठिक छ त, हेर्नुहुन्छ बुझ्नुहुन्छ
अनि
सिरक नपट्याएको होला अहिले।
नि।
म हेरौँ न रुम।
ल हेरौँ, जाउँ हेरौँ एकचोटि।
ल ल, यहाँ रुम हेर्ने कार्यक्रम भइरहेछ।
यहाँ तिनवटा रुम छ। जुत्ता पर्दैन, जुत्ता नखोल सर, जुत्ता
जुत्ता
जुत्ता नखोल्नु
नखोल, जुत्ता खोल्नु पर्दैन।
हामी हेरेको पहिले हेरेको होइन, हामी यहाँ पहिले।
हेर्नु।
यहाँ हाम्रो
तपाईँले हेर्नु यतापट्टि।
यहाँ खाना खाने कार्यक्रम पनि भइरहेको छ। यहाँ चाहिँ र यहाँ चाहिँ रुमहरू हेर्ने कार्यक्रम भइरहेछ।
अनि यहाँ अर्को बाथरुम पनि छ, त्यो चाहिँ राख्नुपर्ने छ। यस्तो यस्तो कुराहरू छ।
रुमहरू हेर्ने कार्यक्रम भइरहेछ।
हेलो हेलो, हजुर हजुर
यो एउटा यो
हजुर, हो 4 बजी टेन्टेटिभै कुरा छ है।
अर्को
टाइम यताउता भने अपडेट गर्नुहोस्। ओके।
यो रुम हल छ, यो रुम हल छ। अनि यतापट्टि सर यो चप्पल लाउनु, तपाईँले जुत्ता खोलिहाल्नु है, चप्पल।
ठिक छ।
अनि यहाँ एउटा टोइलेट बाथरुम यहाँ छ।
ए यो चाहिँ नि अब
अनि यहाँ अनि टोइलेट बाथरुम यहाँ छ। यसको यहाँबाट एक्जिट
ल आउनुहोस् आउनुहोस्।
अस्ति हामी आउँदा चाहिँ हजुर यता यहाँनिर पनि थिएन, यता थिएन यो ढोका बन्द।
ए अस्ति हेरिसक्नु भएको छ?
यो रुम कसैले दिँदाखेरि यो ऊ गर्नु पनि सक्यो, जस्तै टोइलेट बाथरुम यो तल उतापट्टि सेयरिङ गर्नु परेन, सेयरिङ गर्नु परेन।
यसलाई के गर्नु बुझेर त्यो रातो त्यो ढुङ्गालाई यहाँ होइन, इँटा टाइपको हुन्छ नि, त्यसो भने त्यसो गरिदिने।
यो अलिकति फोहोर चाहिँ पन्साएर अलिक हल जस्तो बनाउँदाखेरि
यसले थप लगानी गएको छ।
यहाँ त देख्न म तपाईँलाई देखाउन ल्याउनुको कारण त्यो पनि हो नि त।
यसले लगानी पर्खिराखेको, लगानी पर्खिराखेको।